अनुसारको एक्सट्र्याक्सन पोइन्ट यो हो। हेर्नुहोस् है,
अफिसियल जिआर देखाउनु न मलाई, त्यो अफिसियल जिआर कहाँ छ मलाई।
म यहाँ देखाइदिन्छु, बोर्डरको म देखाइदिन्छु।
गुगल कोअर्डिनेट।
यो हेर्नुहोस् है,
यस्तो हो भने त फेरि आइगयो मेसिन निकाल्न भनेको हामी
यो उहाँहरूको पोइन्ट अनुसार यहाँनिर छ, तर हामी यहाँनिर छौँ।
मलेखु भन्दा
उहाँहरूले यहाँको मेटेरियलै युज गर्नु भएन, यहाँको भनेर आइरहनु भएको छ। बुझ्नु अब लामबगर भनेको कसो एउटा होइन मलेखु यहाँ त अब त्यो त मलेखु नै होइन नि त हो यो।
मलेखु मलेखु भनेको त्यो त मलेखु होइन नि त, मलेखु
अनि अब तपाईँ यत्रो आयोजनाले हजुर हजुर होइन उहाँले भनेको होइन, हजुर हजुर
तपाईँहरू यहाँ डिस्कसन गर्न आएको के गर्नु गर्न आएको त होइन नि, होइन? एकछिन म कुरा बुझिरहेको छु कि सुन्नु है, त्यो हाम्रो अफिसियल रिपोर्ट चाहिँ त्यो कहाँ छ? बस्ती नै भएन त्यो विचार गर्नु पऱ्यो।
त्यो हामीले पनि यसलाई भनेको अहिले पहिला यो अलिकति हाइटमा थियो, यता पहिलाको यो क्रसरवालाहरूले पनि यताको निकाल्दा निकाल्दा यसै यही लेभलमा लिएर आइसकेको छ। पानी यताबाट बग्यो भने त जमिनहरू पनि अरू जान्छ। त्यही भएर नि हामीले यो विषयमा साइकल गरेर गरौँ। अनि त्यो माथि उहाँहरूले यो आयोजनाको लागि चाहिने भन्दा बढी सामान निकालिसक्नु भएको छ कि त्यो पनि एकछिन उहाँहरूको डिटेल पनि एकचोटि यसो चेक गर्नु पऱ्यो। हामीले चाहिँ यसमा अनियमितता भएको पनि बुझेका छौँ। त्यस कारणले आयोजनालाई चाहिने भन्दा बढी माल निकालेर अन्त्य सप्लाई भएको छ के छ त्यो पनि हजुरले बुझिदिनु होला। त्यही त त्यो उहाँहरूले बुझ्नु भने तपाईँहरूले गरिहाल्नुहुन्छ।
हामी प्रोजेक्टमा चाहिँ यहाँबाट के
होइन, उता मलेखु खोलाबाट पनि पहिला निकालेर त्यो बेचेर उ गरिरहेछ पहिला।
यहाँबाट होइन अन्त तपाईँलाई चाहिने क्वान्टिटी कति हो? अब यहाँ
जिआर यहाँ छ नि, जिआर
त्यो क्रसरवालाहरूसँग तपाईँहरूको रिलेसन यताउता सामान गइरहेको हामीले पनि अलिक नोटिस त गरिरहेको छौँ।
त्यो धादिङ टिर्ने पुलको माथिल्लोपट्टि पारिपट्टि छ त्यसको बिहार चाहिँ।
अवरोध भएको जस्तो हाम्रो इआइएले त ल यो मिलेन, म्याच गरेन, कोअर्डिनेटको ठाउँले म्याच गरेन, तर गाउँपालिकाले त यही ठाउँको लागि आइए गरेको छ नि त। अनि उसले ठेका निकालिसकेको छ, उसको ठेकेदारसँग
होइन यहाँको छैन म्याम,
पालिकाको पनि
किन्दाखेरि पनि दिएको छ
पालिकाकोमा हाम्रोमा इआई पनि छैन, आइए पनि छैन।
आइआई छैन यहाँ,
अनि हाम्रो यहाँ
आइए चाहिँ गरेको
छैन।
पछिल्लो 5 वर्षदेखि मेसिन लाएर पालिकाले यहाँको टेन्डर निकालेकै छैन म्याम, किनभने यो अलिकति क्रिटिकल ठाउँ छ, किनभने यो जुन बेल्ट एकदम लोमा छौँ हामी, त्यो भएर अनि फेरि खानेपानीको मुहान पनि छ सर, त्यही भएर अलिकति अगाडि
उसलाई थाहा छ, रिसर्चलाई डिटेल थाहा छ। रिसर्च गाउँपालिकाको।
अलि अगाडि यहाँबाट तानेर उ गरेको मन्दिर छ त्यहाँ माथि।
त्यो लास्ट टाइम पनि कर्सरहरूले यसरी निकाल्दा 6 महिना पानी आएन कि सर, समस्या त्यहाँ अलिक ठाउँमा।
गृहमन्त्रीले अर्को एउटा के जानकारी गराउँछ भने हाम्रो यहाँको खोला नालाहरू सबै दोहन गरेर सिद्ध्याइसकेको छ। हाम्रो एउटा पिकनिकको लागि भनेर एउटा ठाउँ यही एउटा बाँकी छ।
यो आइआई पनि यस्तो एउटा अमूर्त एउटा रुममा बसेर गरेर भएन नि।
अब यो पनि खान खोज्यो भनेर चाहिँ हामीले रोक्न लागिरहेको मेन चाहिँ। अब यहाँ हाम्रो विभिन्न किसिमको उहरू छ त्यहाँ,
मैले तपाईँलाई के भनेको थिएँ भने आउनुहोस्।
कस्तो हो हामीले बुझ्नुपर्छ भन्दाखेरि के भन्दाखेरि मटेरियल चाहियो होइन, अब फेरि रोड बनेन भने फेरि कराउने हामी नै हुन्छ नि। यो पनि भएन त्यो पनि भएन, गर्ने चाहिँ के भनेर त क्वेसन चाहिँ आउँछ नि त। रोड त चाहियो नि त तपाईँलाई, चाहियो नि त, सुविधा चाहियो नि त, कि यति मलेखु यति मात्र हो बस्ने हामी, यो हिँड्नु पर्ला, एम्बुलेन्स जाला, बिरामी होला, त्यसको लागि त सर पारेर रोड जानु पऱ्यो, जाम नभइकन जानु पऱ्यो, सेफ रोड हुनु पऱ्यो। त्यो रोड बनाउन मेटेरियल त चाहियो नि त होइन। तर त्यो मेटेरियल चाहिँदै गर्दाखेरि चाहिँ हामीले पनि त्यसलाई चाहिँ अलिकति नियन्त्रण गरेर त्यसको चाहिँ प्रोसेसहरू चाहिँ हामीले पहिचान गरेर कि इन्डियाबाट ल्याउनु पऱ्यो कि चाइनाबाट ल्याउनु पऱ्यो, त्यसो भने त होइन। अब हाम्रो मेटेरियल छैन भनेर त्यो त महँगो पर्छ, तिर्नु त फेरि तपाईँ नै हो फेरि होइन, तिर्ने तपाईँले सोचेको होला मेरोबाट गरेन, राज्यको पैसा दिएन त तिर्ने तपाईँले नै हो, मैले नै हो तिर्ने त, त्यो पनि विचार गर्नुपर्छ क्या। सो हामीले पनि कोअर्डिनेसन गरेर चाहिँ अनियन्त्रित हिसाबमा जुन चाहिँ हाम्रो के भन्छ उत्खननहरू हुन्छ होइन, त्यो गर्नु दिनु मिल्दैन, म मान्छु होइन। तर एट the same time ल यहाँ पनि गर्नु नदिने, त्यहाँ पनि नगर्नु दिने, बाटो पनि चाहिने भने त पाएन, चिची पनि पापार्नु त पाएन नि त।
हजुरले नोटिस गर्नुभयो भने सायद बचेको ठाउँ यही एउटा होला सायदै क्या।
काहीँ न काहीँबाट त चाहियो नि त हामीलाई मटेरियल त, त्यही भएर कहाँबाट गर्ने चाहिँ भन्ने चाहिँ हामीले सोच्नुपर्छ कि।
हो,
मन्त्रीज्यू, म एउटा कुरा गर्छु। म नि यहाँको स्थानीय 3 नम्बर वडावासी नै हो होइन। उहाँहरूले पहिला के गर्नुभयो भने यो मलेखु बगरको चाहिँ धेरै क्वान्टिटीको माल लगेर पर्सालाई बेच्नु भयो। हजुरले यो छानबिन गरिदिनु पऱ्यो होइन। यहाँ मान्छेहरू किन चाहिँ यो विषयमा चाहिँ नकारात्मक भए भन्ने विषयमा चाहिँ कुरा के छ भन्दाखेरि पहिला पनि यहाँ दोहन गरेर एउटा तेज एग्रिगेट भन्ने एउटा फ्याक्ट्रीले यहाँ धेरै दोहन गर्यो।
ए
उहाँहरूलाई 1 करोड 17 लाखको जरिवाना पनि छ। त्यो पैसा अहिलेसम्म राज्य कोषमा आएको छैन,
थाहा छ त्यो क्वेसन
त्यो आएको छैन होइन। 1 करोड 17 लाख।
आजभोलि जिल्ला प्रशासनमा कुरा भइरहेछ।
कसले कसको अन्डरमा पर्छ त्यो?
अनि सर, अनि त्यसपछि यो दुईवटा मूल कारण।
जिल्ला प्रशासनकारले।
अब यो हाम्रो मन्दिर छ यहाँ होइन, खानेपानीको लिफ्टिङ खानेपानी पनि यहीँबाट लाने हो होइन। यो धेरै विषयहरू छ तर जोडिँदैन।
तपाईँहरूसँग
त्यसले दोहन गरेर यहाँको चाहिँ स्थानीयवासी आजित भएको अवस्थामा यो समस्या आएको छ। तर उहाँहरूको गल्ती के छ भने हिजो खोल्न पाएको ठाउँमा र झिक्न पाएको माल चाहिँ उहाँहरूले लगेर कर्सरमा बेच्नु भएको छ।
मेलोमा
हजारौँ टिप बेच्नु भएको छ।
होइन, मैले त्यही भएर उहाँ आयोजनालाई चाहिने भन्दा बढी लैसक्नु भयो कि मैले हजुरलाई जाहेर गरेँ, त्यही भएर पनि हो।
भएको मलेखु खोला
यहाँ मिलो मतमा जताततै लुटेको छ कि।
कसरी थाहा छ ठ्याक्क यति लगेछ भने तपाईँलाई कसरी थाहा छ?
त्यो डिटेल्स चाहिँ यति लगेको छ भनेर थाहा छैन, तर क्रसरहरूबाट यहाँबाट सामान उठाएर क्रसरमा चाहिँ गएको छ। त्यो डिटेल्स चाहिँ हामीले राखेको
त्यो ल्याब टेस्ट भएन भन्दै के भन्दै गरेर बेचेको क्या सबै बेच्न चाहिँ।
हो, सम्बन्धित निकायले छानबिन गरेन होइन, त्यो कारणले चाहिँ हामी अनभिज्ञ छौँ।
त्यसको केही एभिडेन्सहरू छैन हामीसँग?
एभिडेन्सहरू चाहिँ अब त्यो विषयमा उ गर्नु पर्ला।
भन्ने एउटा कुरा हुन्छ,
हो, त्यही होइन, अहिलेको गभर्मेन्ट आएपछि हामीलाई पनि विश्वास छ। हिजोकोले चाहिँ यस्तो यस्तो
हो सर, त्यो चाहिँ तपाईँको हामी स्थानीयवासीले त्यो कुरो प्रमाणित गरिदिन सक्छौँ। तर हाम्रो माग के छ भने बेनीघाट रोराङ गाउँपालिकाले एउटा सार्वजनिक सुनवाई गराओस् र त्यो सार्वजनिक सुनवाईमा सबै जनताको कुरा पनि त्यहाँ राख्न पाइयोस्, अनि ठेकेदारको प्रतिनिधि पनि उहाँहरू बस्नुहुन्छ होइन, अनि गाउँपालिकाको प्रतिनिधि पनि बस्नुहुन्छ र अनि यसलाई कसरी सहजीकरण गरेर लाने र मापदण्डमा लाने भन्ने कुराको निकास चाहिँ यहीँको जनताले दिन्छ।
यो चाहिँ हामी स्थानीयलाई एड्रेसै
जनतालाई उहाँहरूले पेलेको कारणले र जनताको कुरा नसुनेको कारणले यो अवरोध आएको हो मन्त्रीज्यूलाई।
पैसा चाहिँ उठाउने भन्दा पैसा उठाउँछ नि।
त्यो विविध कारणले हो मन्त्रीज्यू होइन। अब हजुरले चाहिँ
पर्यटकीय हिसाबमा मलेखुमा डेभलप गराउने लामबगर एउटा सुइटेबल पोइन्ट पनि हो। मलेखुमा आएर खाना खाएपछि हामी कहाँ जाउँ भन्दा एकचोटि लामबगर जाउँ, फोटो खिचौँ, दुई चारवटा घुमौँ भन्ने हिसाबमा हो।
खाइरहेको ठाउँ यो
त्यसरी डेभलप गराउन सकिन्छ। त्यही भएर
लामो बगरको चाहिँ हाम्रो गाउँपालिकालाई प्रश्न छ क्या,
क्वान्टिटी पुर्याएर चाहिँ फेरि त्यहाँबाट पैसा निकाल्नु पर्ने पनि छ। त्यही भएर कहाँ कहाँ छ त्यो खोजेको ठाउँ चाहिँ
एउटा
कहीँ कहीँ हामीले रोक्न सकेन, मापदण्ड अनुसार कहीँ कामै गराउन सकेन। हामी केही समय त हिँड्यौँ होइन, कहीँ पनि सकेनौँ हामीले त्यो गर्नलाई। पहिला यसरी नै चलिरहेको
चले भएर हामी वाक्क भएर हजुर
यसपालि तपाईँहरूले फेर्नुपर्ने चिजहरू धेरै छ, बिस्तारै बिस्तारै गर्नुहोस्, कहाँसम्म सक्नुहुन्छ हेर्दै जाउँ। धेरै छ गर्नुपर्ने सर। कुन चाहिँ जुन पोइन्टमा हात हाल्नुभयो त्यही छ।
यसो क्या, उहाँहरूलाई मेटेरियल दिनुभन्दा पनि जुन व्यतिथि हुन्छ भने त्यसको विरुद्धमा हामी बोलेको हौँ क्या। त्यो माल मेटेरियल निकाल्ने अनि त्यसपछि कसले कन्सल्टेन्टले एउटा कसले ठेका पारे उसले मात्रै पैसा खाने, पैसा पाउने हो। त्यही भएर
हामीले उहाँहरूलाई उठेर गयो, त्यो एग्रिगेटले नै 1 करोडभन्दा बढी तिर्नु पर्छ।
अब यसो गरौँ न, सवाल जवाब धेरै नगरौँ। मेरो निकास, मैले बुझेको निकास चाहिँ के हो भने यो 4 पक्षीको सार्वजनिक सुनवाई कार्यक्रम राखौँ। रोराङ जतिको त हामी गर्ने हो, गजुरीको गर्ने पनि गर्ला होइन। र उहाँहरूले हामीलाई चाहिँ चित्त बुझाएर ल यो ढङ्गले दिएको हो, आइ प्रतिवेदन एआई प्रतिवेदन बनाउँदा उहाँहरू बस्नु भएको छ, उहाँहरूले चाहिँ जवाफ दिनुहुन्छ तपाईँहरूलाई भनेर उहाँहरूले सहजीकरण गरिदिएपछि हामी माल मेटेरियल निकालेर दिन्छौँ।
त्यति पनि होइन, त्यति पनि अन्त ठाउँ भएन भने मात्रै यहाँबाट निकाल्नु सकभर अन्त खोजौँ। यो ठाउँ चाहिँ सकभर हामीले जोगाउनै लागेको
बगरीमा यो मात्रै बगर छैन नि त भाइ।
त्यही त हो, हामीले भने नि त्यही, यो ठाउँ यहाँ दिन्छौँ त नभन्नु, यहाँ चाहिँ सकभर जोगाउने लाग्यो हो, यहाँ त पिकनिक स्पट बनाउनु सकभर हामीले सक्यौँ भने, अब सकेनौँ उनीहरूले जित्यो भने
कहाँ एउटा भोलि पर्यटकीय हिसाबले मलेखु कहाँ।